यस वर्ष हिउँदमा वर्षा कम तर अधिकतम र न्यूनतम तापक्रम भने बढी हुने बताइएको छ। मङ्सिर 15 देखि फागुन 16 सम्म हिउँदको समयमा देशका अधिकांश क्षेत्रमा सरदरभन्दा कम वर्षा हुने प्रक्षेपण समेत गरिएको छ। यस्तै अधिकतम तापक्रम र न्यूनतम तापक्रम पनि सरदरभन्दा बढी नै रहने जल तथा मौसम विज्ञान विभागले बताएको छ। विभागले सार्वजनिक गरेको आकलन अनुसार यस हिउँदमा सुदूरपश्चिम र कर्णाली प्रदेशका उत्तरी भूभाग र गण्डकी प्रदेशका उत्तरी पश्चिम भूभागमा सरदरभन्दा कम र सरदर तथा सरदरभन्दा बढी वर्षा हुने समान सम्भावना रहेको बताएको हो। विभागका सूचना अधिकारी दिनकर काश्यपले सुदूरपश्चिम प्रदेशको पूर्वी तथा दक्षिणी भूभाग, कर्णालीका दक्षिणी भूभाग, लुम्बिनीका पश्चिमी भूभाग, बागमतीका दक्षिणी भूभाग, मधेस प्रदेशका उत्तरी भूभाग र कोशी प्रदेशका मध्य तथा पूर्वी भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 55देखि 65% रहेको बताउनु भएको छ। यसैगरी सुदूरपश्चिम र कर्णाली प्रदेशका मध्य भूभाग, लुम्बिनीका मध्य तथा पूर्वी भूभाग, गण्डकीका पूर्वी भूभाग, बागमतीका मध्य तथा उत्तरी भूभाग, मधेसका दक्षिणी भूभाग र कोशी प्रदेशका केही भूभागमा सरदरभन्दा कम हुने वर्षाको सम्भावना 45देखि 55% रहेको छ भने देशका बाँकी भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 35देखि 45% रहेको अनुमान गरिएको छ। अधिकतम तापक्रमको अनुमान कस्तो छ त? अधिकतम तापक्रम देशका अधिकांश भूभागमा सरदरभन्दा बढी हुने आकलन गरिएको छ। यस वर्ष अलि गर्मी हुने बढी सम्भावना देखिएको छ। विभागका अनुसार गण्डकी प्रदेशका उत्तरी र दक्षिणी भूभाग, बागमतीका दक्षिणी भूभाग र कोशीको उत्तरी र दक्षिणी भूभागमा अधिकतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 55देखि 65% छ। यसैगरी कर्णाली प्रदेशका उत्तरी भूभाग, लुम्बिनीका उत्तरी भूभाग र कोशी, बागमती र गण्डकी प्रदेशका बाँकी भूभागमा सरदरभन्दा बढी वर्षाको सम्भावना र बढी तापक्रम हुने सम्भावना 44देखि 55% रहेको छ। सुदूरपश्चिम कर्णाली प्रदेशका दक्षिणी पश्चिम भूभाग र लुम्बिनी प्रदेशका पश्चिमी भूभागमा अधिकतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 35देखि 45% छ। लुम्बिनी प्रदेशका दक्षिणी भूभाग र मधेस प्रदेशका भूभागमा सरदरभन्दा कम, सरदर र सरदरभन्दा बढी अधिकतम तापक्रम हुने समान सम्भावना रहेको जनाइएको छ। उसो त न्यून तापक्रम आकलन कस्तो छ त? न्यून तापक्रम देशभर सरदरभन्दा बढी हुने सम्भावना रहेको विभागले बताएको छ। सुदूरपश्चिमका उत्तरी र दक्षिणी पश्चिम भूभागमा, कर्णाली प्रदेशका मध्य तथा उत्तरी भूभाग, लुम्बिनी प्रदेशका अधिकांश भूभाग, बागमती प्रदेशका उत्तर र पूर्व तथा दक्षिणी पश्चिम भूभाग, मधेस प्रदेशका अधिकांश भूभाग र कोशी प्रदेशका दक्षिण र उत्तर पश्चिम भूभागमा न्यूनतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 55देखि 65% रहेको छ। यस्तै बाँकी प्रदेशका अन्य भूभागमा सरदरभन्दा बढी हुने वर्षाको सम्भावना 35देखि 55% रहेको जनाइएको छ। यस वर्ष समग्रमा हिउँदे वर्षा कम हुने तर गर्मी भने अत्याधिक हुने र बढी हुने आकलन समेत मौसम पूर्वानुमान महाशाखाले गरेको छ। गत वर्षभन्दा यस वर्ष हिउँदको समयमा चिसो कम हुने समेत आकलन गरिएको छ, किनकि वर्षा कम हुँदा यस वर्ष चिसो कम हुने आकलन समेत हुन थालेको छ। उसो त यस वर्ष अलि गर्मी हुने सम्भावना बढी देखिएको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। गत वर्षहरूको तुलनामा यस वर्ष पनि हिउँदे वर्षा नहुँदा अधिकांश किसानलाई समस्या हुने आकलन समेत गरिएको छ। उसो त कस्तो रहला आजको मौसमको कुरा गरौँ। हाल देशभर कुनै उल्लेखनीय मौसमी प्रणालीको प्रभाव नरहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। आज बिहान गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहनेछ। आज राति भने देशभर मौसम मुख्यतया सफा रहने महाशाखाले बताएको छ। तराईका केही ठाउँमा हुस्सु लाग्ने पनि र पहाडका केही ठाउँमा चिसो बिहान र बेलुका पख हुने भएकाले आवश्यक सावधानी अपनाउन जल तथा मौसम पूर्वानुमान महाशाखाले अपील गरेको छ।